निर्माण व्यवसायको लापरवाही, झन्झटिलो सरकारी निकायको प्रक्रिया र स्थानीय समस्याका कारण म्याग्दी जिल्लामा सञ्चालित अधिकांश विकास आयोजनाले गति लिन सकेका छैनन्। जलविद्युत, भवन, सड़क, सिंचाई, खानेपानी लगायतका आयोजनामा ढिला सुस्ती र गुणस्तरीय काम नहुने समस्या दोहोरिरहेको छ। म्याग्दीमा भइरहेका विकास निर्माणको काममा स्थानीय प्रभावित समुदायको अवरोध, सरकारी निकायको लापरवाही र निर्माण व्यवसायको ढिला सुस्तीले जताजतै समस्या पैदा गरेको हो। ठेक्का प्रक्रियामा निर्माण व्यवसायी बीच हुने मिलेमतो र अस्वस्थ प्रतिस्पर्धा, कम दरमा ठेक्का प्रस्ताव गर्ने, कमिसनको चलखेलपछि ठेकेदार पक्ष गैर जिम्मेवारी बन्ने जस्ता समस्या देखिएको प्राविधिकहरू बताउँछन्।
यसमा प्रब्लमहरू तिन चार किसिमको छन् कि। एउटा चाहिँ के हो भने मुख्य निर्माण कार्यको ठेक्का लगाइसकेपछि त्यसमा आवश्यक पर्ने जनशक्तिहरू, जस्तै त्यहाँ चाहिने कामदारहरू, श्रमिकहरू, श्रम गर्ने कामदारहरू, दक्ष अदक्ष विभिन्न प्रकारका कामदारहरू चाहिन्छ। त्यो कामदारहरू चाहिँ हाम्रो नेपालमा चाहिँ पर्याप्त मात्रामा छैनन्। धेरै जसो विदेशी क्रम छ अहिले। अलिकति दक्षता हासिल भयो भने विदेश जाने। यहाँ एउटा त अब उनीहरूको वास्तवमा सेवा सुविधा कमी भएर होला।
नेपाल विद्युत प्राधिकरणले बनाउन लागेको राहुघाट जलविद्युत आयोजना र सो आयोजनाको आवास गृह भवन, बेनी गलेश्वर सड़क, स्वास्थ्य संस्था, ओडा कार्यालयको भवन र विभिन्न स्थानमा सञ्चालित मोटरेबल पुल योजना ढिला सुस्तीको नमूना हुन्। यीमध्ये कतिपय योजना ठेक्का अवधि सकिने लाग्दा समेत शुरू भएका छैनन्। कतै निर्माण व्यवसायीले कामै छाडेर भागेका छन्। सरकारी निकायले कामलाई भन्दा प्रक्रियालाई प्राथमिकता दिँदा आफूहरू समस्यामा परेको व्यवसायीहरू बताउँछन्।
कारण त तपाईँको समयमा जुन ठेक्का चाहिँ सम्झौता हुँदैन नि, ठेक्का समयमा नखोल्दा, समय नखोल्ने अनि ढिलासुस्ती ठेक्का खोल्ने अनि बर्खा लागेपछि ठेक्का खोल्दाले काम चाहिँ ढिलासुस्ती देखिया हो प्रायः। अर्को कुरा दक्ष मेन पावर पनि छैन। दक्ष मेन पावर चाहिँ समयमा ठेक्का खोलेपछि मात्र खोज्न पर्ने, स्थानीय तहमा चाहिँ काम गर्ने कामदारहरू नपाउनुको कारण एउटा कारण हो। अर्को कुरा राज्यको एउटा चाहिँ राज्य समस्या, बन्द हडताल, समयमा बिजुली नपाउने, समयमा चाहिँ काम सामानहरू नपाउँदा।
बेनी जोमसोम सड़क र बेनी बजार संरक्षण आयोजना बाहेक म्याग्दीका ठूला आयोजनाको भौतिक प्रगति निराशाजनक छ। म्याग्दीको विकासका लागि जति लगानी भएको छ त्यो अनुसार नागरिकले सुविधाको अनुभूति गर्नै पाएका छैनन्। समयमा बजेट र अख्तियारी नआउने तथा ठेक्का प्रक्रियामा धेरै समय खर्चनु पर्दा ढिला सुस्ती हुने गरेकोले ठेक्का प्रक्रिया सम्बन्धित नीतिगत व्यवस्था सुधार्नु पर्ने सरकारी अधिकारीहरू बताउँछन्।
खरिद प्रक्रिया चाहिँ एकदम झन्झिटो छ क्या, टाइम कन्ज्युमिङ टाइपको छ, हेर्नुहोस् टाइम लाग्छ। एक महिनाको त मिनिमम अवधि दिनै पर्यो, खोल्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, त्यसपछि बोलपत्र स्वीकृत गर्ने आशयको सूचना निकाल्नु पर्यो,
दुईचोटि फेरि अर्को।
अनि त्यसपछि यो त 2 करोडभन्दा तलको हिसाबले गरेको थियो, अनि त्यसपछि फेरि कन्ट्र्याक्टरलाई 15 दिनको चाहिँ सूचना दिनु पर्यो, ए सम्झौता आइज भनेर चाहिँ बोलाउनु पर्यो।
विकास आयोजनामा हुने ढिला सुस्तीले आर्थिक गतिविधि, कर संकलन, व्यापार र रोजगारी मात्र नभएर सरकारी सेवा प्रवाहमा समेत असर परेको छ। ठेक्का प्रक्रिया पारदर्शी, छिटो र व्यवस्थित बनाउन सके विकास आयोजनामा हुने ढिला सुस्ती आधा घट्ने अनुभव सिकाएको छ। तर पनि अहिलेसम्म नीति नियम परिमार्जन जस्ता सुधारका काममा कुनै प्रगति भएको छैन। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।